त्यो बोरा किनेर त्यो बोरा
मिरिक खण्डको तराई क्षेत्र निरपानी राई टोला निवासी सुधा थापाको भान्सा घरमा आज राति जङ्गली हात्तीले पटकपटक आक्रमण गरी भत्काएर 5 मन जस्तो धान खाएको जानकारी प्राप्त भएको छ भने अर्कोतिर प्रहलाद सुब्बाको एक खुट्टी आलु खाई नष्ट गरिदिएको थप जानकारी प्राप्त भएको छ। निरपानी क्षेत्रमा हात्तीको ताण्डव नौलो विषय नभए तापनि यस प्रकारले पटक पटक जङ्गली हात्तीको ताण्डवले गर्दा धनजनको मात्रै हानि नभएर कुनै पनि समयमा ज्यानको पनि हानि हुने डर भएको स्थानीयहरूले बताउँछन्। यस स्थितिमा वन विभागद्वारा चाँडैभन्दा चाँडै सही कदम लिएर क्षतिपूर्ति पनि दिनुपर्ने भनी थप जानकारी गराउँछन्। अच्छा, कति बजीतिर यो हात्तीले यसरी तपाईँहरूको भत्काएर चाहिँ धान लग्यो?
11:30 बजी।
11:30 बजीतिर है?
11:30 बजी, त्यहाँदेखिको फेरि आएको चाहिँ 4 बजी।
बिहान 4 बजी फेरि आयो।
बिहान 4 बजी।
कतिवटा जस्तो चाहिँ धान लग्यो? ल, 5 मन लग्यो है।
5 मन लग्यो धान, 5वटा।
तपाईँहरू चाहिँ कता सुत्नुहुन्थ्यो?
हामी उता
भनेपछि यो रुमको पल्लोपट्टि रुम सुत्नुहुन्थ्यो तपाईँहरू, मतलब सुतिरहेको बेलामा यस्तो गऱ्यो है।
पल्लोपट्टि। सुतिरहेको बेलामा।
कतिवटा हात्ती थियो?
एउटा।
एउटा हात्ती थियो। एउटा हात्तीले यसरी पटक पटक आएर चाहिँ धान लग्यो है।
लग्यो।
भत्काइ पनि दिएछ। फरेस्ट डिपार्टमेन्टहरूलाई त्यतिखेर फोन गर्नु भएन तपाईँहरूले?
अब फोन नम्बरै त थिएन, कहाँबाट गर्नु फोन।
अच्छा, अहिले चाहिँ आयो त?
आयो।
के भने त उहाँहरूले?
अब मैले त घर बनाइदिनु भनेको छु, अब बिट बाउलाई भनिदिन्छु भनेको छ।
अच्छा, के बनाइदिन्छ होला उनीहरूले घर यो?
अब बनाइ त दिनै पऱ्यो नि अब मेरो त।
कतिजना परिवार हुन्छ तपाईँहरूको चाहिँ?
3जना।
3जना है।
अब मेरो त यो घर बनाउनै पऱ्यो, म त सक्दिनँ पनि बनाउनु। मैले पहिला अब दुःख गरेर बनाएको घर थियो, अहिले फरेस्ट डिपार्टमेन्टले बनाइदिनै पर्छ मेरो घर जसरी भए पनि।
हुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो सुधा थापा।
अच्छा बोजू, यो कति बजीतिर घटना हो हात्तीले यो यसरी तोडेर चाहिँ धान लगेको?
फर्स्टमा पहिला आउँदाखेरि नि कति 20 मिनट थियो 12 बज्नु। अहिले पछाडि लास्टमा फर्केर आउँदाखेरि चाहिँ 4:30 बजी हो, 4 बजी।
अच्छा, भनेपछि धेरैपल्ट आउँदै लाँदै गरेको।
आउँदै जाँदै गरेको यहाँ ओहोरदोहोर।
कति बोरा जस्तो धान लग्यो तपाईँहरूको यहाँ?
यहाँबाट 5 बोरा लग्यो नि।
5 बोरा है। लगभग कति मन लग्यो होला?
अनि 5 मन।
5 मन लग्यो है।
5 मन।
कतिवटा हात्ती थियो?
एउटै थियो।
एउटै हात्ती थियो है।
एउटै हो।
यहाँ खेदाउने कोसिस गर्नुभयो तर पनि भागेन, सकेन है।
सकेन। सकेन, ढुङ्गा हान्दा पनि भएन, केही गर्दा पनि भएन।
तपाईँहरूले त्यो फरेस्टकोहरूलाई चाहिँ बताउनु भएन, फोन गर्नु भएन?
फोन गरेको छु, आउँदैछ।
होइन, बेलुका चाहिँ रातमा चाहिँ गरेन है।
राति चाहिँ नम्बर नभएर नम्बर खोजेँ।
अच्छा।
अहिले पनि छ, नम्बर खोजिवरी चाहिँ अहिले फोन गरेको गरेकै छ।
अहिले चाहिँ अब आउँदैछ अरे उनीहरू।
आउँदैछु भन्दैछ।
भनेपछि 5 मन जस्तो चाहिँ तपाईँहरूको धान लग्यो है।
5 मन लग्यो।
धेरैपल्ट आउँदै जाँदै आउँदै जाँदै भनेपछि पल्क्यो भनेपछि हात्ती एक करोड है।
अप डाउन गरेको यो बाटो एक करोड त।
अच्छा, यसरी त यो जग्गा जग्गामा त यसरी हात्तीले भत्काएर धानहरू खाइरहेको होइन, अन्नबाली नष्ट गरिरहेको है, यसमा तपाईँको के भनाइ छ?
यसमा हाम्रो भनाइ
तपाईँको भनाइ?
चाहिँ नखाओस्, यस्तो नगरोस्, किनभने हामी दुःख गरिन्छ।
हजुर।
खेती लाउनु कस्तो साह्रो पर्छ, कति चाहिँ हुन्छ खेती लाउँदा खर्च, अनि त्यो खानुको लागि हो हामी। अहिले पो अलिअलि उसो सर उयो के अरे कन्ट्रोलबाट चामल दिँदैछ र अलिअलि खानु पाइँदैछ, नभए पुग्दैन। उता पनि खानु दिँदैछौँ फरेस्टपट्टि पनि लगाइदिएर।
हजुर। अनि फरेस्ट डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ तपाईँ?
फरेस्ट डिपार्टमेन्टलाई यसरी हानि नोक्सानी नहोस्, अनि हामी दुःख गर्छौँ। हामी त्यति अब दाउरा घाँस त जान्छौँ हो, अलिअलि जान्छौँ, तर
यो यसको मुआब्जा दिया जाओस् भन्ने प्रकारको भन्नुहोस् न।
यसमा चाहिँ अब अलिकति फरेस्ट डिपार्टमेन्टले चाहिँ हेरिदिनु पर्यो।
क्षतिपूर्ति गरिदिया जाओस् भन्ने।
क्षतिपूर्ति चाहिँ हुनु पर्यो, किनभने हामी बुढोपाका मान्छे हो, कहीँ जाँदा हतपति सक्दैनौँ, गाई गोरु चराउँछौँ।
हजुर। हुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
कृष्णमाया थापा।
हुन्छ।